नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ। अर्थात् डिजिटल नेपाली एकेडेमीमा म स्वागत गर्न चाहन्छु। र मैले तपाईहरुलाई विशेष गरी 12 कक्षा अन्तर्गतको पहिलो पाठमा समावेश गरिएको व्याकरणसँग सम्बन्धित केही कुराहरू छलफल गरेको छु। दुईवटा भिडियोहरू मैले पहिले नै राखिसकेको छु। अब यो तेस्रो भिडियोमा चाहिँ तपाईलाई अभ्यास हामी कसरी गर्छौँ त, हामीले गर्ने तरिका के हो त, अभ्यास गरिने तरिका के हो भन्ने बारेमा चाहिँ केही कुराहरू छलफल गर्न गइरहेको छु। र यो चाहिँ खास गरी अभ्यासका लागि मात्रै हो है, तपाईहरुले बुझ्नुहोला। तपाईहरुलाई प्रश्न आउँदाखेरि यो तरिकाले आउँदैन, यसरी शब्दहरू तिनटा दिएर चाहिँ छुट्याउनु पर्ने गरी आउँदैन। तर मैले के गरेँ त भने सुरुमा तपाईहरुलाई अभ्यास गर्न सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यो तरिकाबाट चाहिँ राखिदिएको छु। र बाँकी अभ्यासहरू चाहिँ तपाईको 2 नम्बरदेखि पछाडिका अभ्यासहरू चाहिँ तपाईको जसरी परीक्षामा सोधिने अभ्यासहरू छन् अथवा प्रश्नहरू छन् त्यसरी नै समावेश गरेको छु र त्यही अनुसारले चाहिँ तिनीहरूको समाधान पनि दिने प्रयास गरेको छु। र यसमा चाहिँ विशेष गरेर तपाईले हेर्नुहोस् त, अब जस्तो कि पहिलोमा के छ शब्द भनेदेखि विशेषण भनिएको छ। अब यो कसरी बन्छ त भने बी से सन, यो चाहिँ उच्चारण हो है। तपाईले लेख्य रूपमा चाहिँ एउटा कोठामा यो लेख्नुहोला, अनि त्यसपछि तपाईले उच्चारणमा यो लेख्नुहोला, अनि त्यस पछाडि गएर तपाईले संरचना बनाउँदाखेरि चाहिँ बी प्लस से प्लस सन यस्तो लेखे पनि हुन्छ। अर्को चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, ब प्लस इ स प्लस ए, अनि त्यसपछि फेरि स प्लस अ अनि न चाहिँ अन्तिममा हलन्त भएको हुनाले एकैचोटि जोडिदिनु होला। अब अक्षर सङ्ख्या चाहिँ तपाईको कति भयो त भने यो एक सङ्ख्या छ, यो एक सङ्ख्या छ, यो एक सङ्ख्या छ भनेपछि 3 सङ्ख्या भयो। अक्षर सङ्ख्यामा 3 लेख्नु होला। यसरी बनाउनुहुन्छ। त्यस्तै गरी प्वाल भन्ने दोस्रो शब्द छ। प्वालमा चाहिँ के गर्नुहुन्छ त भने प हलन्त छ, वा छ, अनि त्यस पछाडि ल छ, ल पनि हलन्त छ भनेपछि एउटा अक्षर भयो। अक्षर नम्बर 1 हुन्छ यसमा। अनि त्यसपछि सञ्चार, सञ्चारमा कस्तो हुन्छ, उच्चारण चाहिँ यस्तो हुन्छ, सञ्चार यस्तो हुन्छ। अब यसमा के गर्नुहुन्छ, स भयो, अनि त्यसपछि पहिले सन, स मात्रै होइन, सन प्लस अनि यतापट्टि चार गरेर चाहिँ हलन्त गर्नुहुन्छ। यो भनेको तपाईँको 2 अक्षर हुन्छ। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, यो शब्दको रूप चाहिँ यसरी देखाउन सक्नुहुन्छ। अनि त्यस पछाडि दोस्रोमा तपाईँ हेर्नुहोस्, दोस्रोमा सत्य, सत्य दिएको छ, यो लेख्य रूप हो। अब हाम्रो कथ्य रूप के हुन्छ, सत हुन्छ यतापट्टि, अनि त्यसपछि यतापट्टि फेरि के हुन्छ त, त्य हुन्छ। यसरी बनेको छ। अब यसलाई चाहिँ संरचना हेर्दाखेरि सत यहाँ भयो, अनि त्यसपछि प्लस गरेर त्य यहाँ भयो। अक्षर सङ्ख्या चाहिँ कति भयो त, 2 भयो। यसरी चाहिँ तपाईँ छुट्याउनुहोस्। त्यस्तै गरी सूर्योदय, सूर्योदय यो चाहिँ के हो त, तपाईँको लेख्य रूप हो। भनेदेखि उच्चारण कस्तो हुन्छ, सुर यो अनि दय यस्तो हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ तपाईँले छुट्याउँदाखेरि सुर एक ठाउँमा लेख्नुहुन्छ, अनि त्यसपछि यो एक ठाउँमा लेख्नुहुन्छ, अनि त्यसपछि द अर्को ठाउँमा, अनि य अर्को ठाउँमा यसरी लेख्नुहुन्छ। अब भयो कति, एक अक्षर, दुई अक्षर, तीन अक्षर, चार अक्षर भयो। यसमा चाहिँ सङ्ख्या 4 हुने भयो। त्यस्तै गरी अनपत्यारिलो, अन पत्या पत, अनि त्यसपछि फेरि त्या हुन्छ है, फेरि त्यारिलो यस्तो हुन्छ उच्चारण चाहिँ तपाईँको। अब यसलाई छुट्याउँदा अन एक ठाउँमा, अनि त्यसपछि प्लस गरेर पत अर्को ठाउँमा हो, अनि त्यसपछि त्या अर्को ठाउँमा, अनि त्यसपछि री अर्को ठाउँमा, अनि त्यसपछि लो अन्तिममा।
यसरी हेर्दा एक अक्षर, दुई अक्षर, तीन अक्षर, चार अक्षर, पाँच अक्षर, यो चाहिँ के रहेछ? पाँच अक्षरको शब्द रहेछ भन्ने बुझिन्छ। त्यसै गरी आज्ञाकारी भनेको छ। आ भयो, ज्ञा यस्तो हुन्छ हो, ज्ञाकारी रस्व हुन्छ है। उच्चारण यो है, मैले लेख्ने रूप यहीँ भएको हुनाले लेखिनँ। अब यो भन्दाखेरि कसरी भन्छ त? आ प्लस ज्ञा, अब यसलाई चाहिँ चन्द्रबिन्दु चाहिँ उसमा वर्णमै राख्नु भनेको छ अघि है, त्यो बुझ्नु होला। आज्ञा, यो चाहिँ यलाई चाहिँ उ गरिदिनु होला, छुट्याइदिनु होला, त्यो भयो भने सजिलो हुन्छ। य चाहिँ के लेख्नुहोस् त? पहिले ज्ञ लेख्नुहोस् है, अनि त्यस पछाडि आ लेखेर उ गर्नु होला। ज्ञ भयो, हलन्त गर्नुहोस्, अनि प्लस चाहिँ आ गरिसकेपछि यहाँ चाहिँ चन्द्रबिन्दु राख्नुहोस्, अनि त्यसपछि का, अनि त्यसपछि री प्लस गरेर बिचमा यसरी राख्नुभयो भने अब यहाँ के भयो? 1 2 3 4, चार अक्षर भयो यो आज्ञाकारी, यसरी छुट्टिन्छ। अनि संसार अर्कोमा छ, जस्तो कि तपाईँ हेर्नुहोस् संसार कसरी हुन्छ, अघि पनि हामीले गरेका थियौँ एक फेर है। जस्तो कि संसार यस्तो हुन्छ, हलन्त छ यो। अब यसलाई छुट्याउँदाखेरि कस्तो हुने भयो? सन एक ठाउँमा प्लस सार अर्को ठाउँमा। अब के हुने भयो त? एक अक्षर दुई अक्षर भयो। यो चाहिँ हामीले कति दुई अक्षरको रूपमा हेर्छौँ यसलाई। त्यस्तै गरी अर्को छ घमण्ड, घमण्ड। अब यो चाहिँ के हो त भने उच्चारण हो। यसलाई छुट्याउँदा घ एक ठाउँमा हुन्छ, मन अर्को ठाउँमा हुन्छ, अनि त्यसपछि ड चाहिँ अर्को ठाउँमा हुन्छ। 1 2 3 अक्षर भयो यो, यसरी छुट्याउनु होला। अनि त्यस्तै घ नम्बर बाक्लो, जस्तो कि बाक्लो यस्तो छ, उच्चारण यसरी हुन्छ। अब बाक एक ठाउँमा छ अनि अर्को ठाउँमा चाहिँ लो छ। कति अक्षर भयो त? दुई अक्षर भयो। यसरी छुट्याउनुहोस्। त्यस्तै आँप, आ अनि प चाहिँ हलन्त छ भनेपछि अक्षर कति भयो? एक अक्षर भयो। अनि न्यायपालिका, अब हेर्नुहोस् त न्यायपालिका कसरी बन्छ त भने जस्तो कि न्यायपालिका, यहाँ चाहिँ कुनै पनि अक्षर छुट्टिने ऊ हुँदैन, अर्को हुँदैन। जस्तो कि न्या एक ठाउँमा छ, य अर्को ठाउँमा छ, अनि त्यसरी पा अर्को ठाउँमा छ, अनि ली अर्को ठाउँमा छ, अनि त्यसपछि का अर्को ठाउँमा छ। कति भयो? 1 2 3 4 5, 5 अक्षरको शब्द रहेछ यो भन्ने कुरा बुझियो। त्यस्तै गरी अर्को छ खेलौना, खेलौना। अब यो कसरी बनिएको छ भने खे भयो अनि त्यसपछि लौ भयो। यसमा चाहिँ के छ? दुई अक्षर छ, अ छ अनि त्यसपछि प्लस उ छ, दुईटा भएर लौ भएको हो, तर अक्षरको रूपमा चाहिँ एउटै गनिन्छ। अनि त्यसपछि ना यता भयो, एक अक्षर, दुई अक्षर, तीन अक्षर, यो तीन अक्षरको शब्द छ। त्यस्तै गरी डोको, डोको दुई अक्षर भयो, डो प्लस को, यो दुई अक्षरको भयो। त्यस्तै उत्तराधिकारी, उत अनि त रा धी कारी यसरी बनिएको छ। अब यो चाहिँ उच्चारण यस्तो छ। अब यसलाई छुट्याउनुहोस् यसरी, उत एक ठाउँमा भयो, त्यसपछि त अर्को ठाउँमा भयो, त्यसपछि रा भयो, अनि त्यसपछि धी भयो, अनि त्यसपछि फेरि का भयो, अनि त्यसपछि री भयो। यो चाहिँ ह्रस्व लेखिन्छ यसमा री है, यो चाहिँ ह्रस्व अक्षर हुन्छ है यसमा, यो दीर्घ हुँदैन, लेख्य रूप लेख्न पाइँदैन यसमा, उच्चारण रूप के छ त्यही नै लेख्ने हो। त्यसो हुनाले यहाँ चाहिँ उत्तराधिकारी यस्तो हुन्छ। भनेपछि कति भयो? एक अक्षर, दुई अक्षर, तीन अक्षर, चार अक्षर, पाँच, छ अक्षरको शब्द रहेछ यो भन्ने कुरा बुझिन्छ। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसरी दिएका शब्दहरू चाहिँ छुट्याउन सक्नुहुन्छ। तर तपाईँहरूलाई भने अनुच्छेदबाट दिइने हुनाले अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूलाई चाहिँ तपाईँले छुट्याउँदाखेरि लेख्य रूप अनि उच्चार्य रूप अनि त्यस पछाडि शब्दको भनेको अक्षरहरूको संरचना अनि त्यसपछि अक्षर सङ्ख्या गरेर चाहिँ छुट्याउनु होला। अब 2 नम्बर हेर्नुहोस् त। 2 नम्बरमा के भन्छ भने यसरी खास गरी तपाईहरुलाई अघिको 1 नम्बर जस्तो चाहिँ तपाईहरुलाई प्रश्न आउने होइन। प्रश्न त्यो त हामीले अभ्यासको लागि मात्रै गरेको हो। प्रश्न चाहिँ यो तरिकाले सोधिएको हुन्छ। जस्तो क ख ग मा जसरी सोधिएको छ, एउटा अनुच्छेद हुन्छ, अनुच्छेदमा विभिन्न शब्दहरूलाई चाहिँ हाइलाइट गरिएको हुन्छ र ती हाइलाइट गरिएका शब्दहरूको चाहिँ के गर्नुपर्छ, हामीले अक्षर सङ्ख्या संरचना सम्पूर्ण कुराहरू देखाउनु पर्ने हुन्छ। जस्तो कि उदाहरणको लागि तपाईलाई यहाँ आयो के दन्त पङ्क्ति। अब यो कसरी हुन्छ, दन अनि त अनि अर्को चाहिँ पङ अनि त्यस पछाडि यतापट्टि ती, यसरी लेखिएको छ। अब यसमा के भयो त, यहाँ एक अक्षर छ, यहाँ एक अक्षर छ, यसमा एक छ, यसमा एक छ, गर्दाखेरि कति भयो त, 4 अक्षर भयो यो चाहिँ। अब पहेँलो, प एक अक्षर भयो, हेमा एकार छ, यहाँ चन्द्रबिन्दु पनि आइहाल्छ, अनि त्यसपछि लो गर्दाखेरि कति भयो त, 3 अक्षर भयो। 3 अक्षर लेख्नु होला। अनि त्यसपछि शिर अर्को चाहिँ, अब यो शिर चाहिँ कस्तो छ त भनेदेखि यस्तो हुन्छ, यो पातल छ हुन्छ, किनभने स चाहिँ उच्चारणमा मोटो स छैन, शिर यस्तो हुन्छ, यो हलन्त छ। अब यो के भयो त, संरचना चाहिँ कसरी बनेको छ, स प्लस इ प्लस र हलन्त गर्दाखेरि यो के भयो त, यसमा चाहिँ के भयो त, र चाहिँ हलन्त हुँदाखेरि चाहिँ यहाँ एउटा इ मात्रै अक्षर भयो, एक अक्षरको हुन्छ यो। यसरी नै ख नम्बर हेर्नुहोस् त। ख नम्बरमा तपाईँले हेर्नुभयो भनेदेखि तिनवटा शब्द छ, एउटा उकाला छ, अर्को चाहिँ थोरै छ, अनि त्यसपछि कठोरता छ। अब यसमा कसरी छुट्याउँछौँ त हामी भने जस्तो उकाला, अब यो यहाँ प्लस गर्नुहोस्, यहाँ प्लस गर्नुहोस्, 3 अक्षर हुन्छ। यो स्वरवर्ण 1, यो आकार 2, यो आकार 3, यसमा 3 अक्षर छ भन्ने बुझियो। अनि अर्को छ थोरै, थो अनि त्यसपछि रै। यो रै चाहिँ कसरी बनेको छ, र प्लस अ प्लस इ, यस्तो भएर बनेको। यो चाहिँ दुई स्वर हो है, यस्तोलाई चाहिँ दुई स्वर भन्छौँ हामी, र अ र इ मिलेर ऐ बनेको हो, त्यसो हुनाले यस्तो हुन्छ। अब यहाँ चाहिँ गन्दाखेरि चाहिँ फेरि यसलाई एक अक्षर नै गनिन्छ है। फेरि अब यहाँ ओकार छ, एक अक्षर गनियो, यहाँ ऐमा चाहिँ एक अक्षर गनियो, गर्दा चाहिँ यो शब्द कतिको भयो त, 2 अक्षरको शब्द भयो थोरै। अनि कठोरता बोल्दा कस्तो बुझिन्छ, क अनि ठोर अनि ता, यस्तो हुन्छ, उच्चारण चाहिँ यस्तो हुन्छ। त्यसो भएको हुनाले यहाँ एक अक्षर छ, यहाँ एक अक्षर छ, यहाँ एक अक्षर छ, गर्दाखेरि कति भयो त, 3 अक्षरको शब्द भयो। यसरी छुट्याइन्छ। त्यस्तै गरी तपाईँ ग नम्बर हेर्नुहोस्, जस्तो अवगत। अवगत कसरी बन्छ त भने अ व अनि गत, यस्तो हुन्छ, उच्चारण यस्तो छ। अब यो अक्षर गनिँदैन, एक यहाँ छ, एक अक्षर यहाँ छ, एक अक्षर यहाँ छ। यो संरचना अ प्लस व प्लस गत यस्तो हुन्छ। अब यहाँ 3 अक्षर भनेर लेख्नुपर्छ। त्यस्तै गरी तपाईँले सहकार्य हो, सहकार्य यस्तो हुन्छ उच्चारण। अब यहाँ समा एक अक्षर छ, हमा एक अक्षर छ, कामा एक अक्षर छ, अनि अन्तिममा यमा एक अक्षर छ। यसरी चाहिँ हामीले के गर्छौँ त भने यो चाहिँ रेफ हुँदैन, किनभने यहाँ र आइसक्यो। त्यसैले गर्दाखेरि यसमा चाहिँ हामीले के गर्यौँ त, यो 1 2 3 अनि यो 4, 4 अक्षर हुन्छ। यसमा चाहिँ 4 अक्षर भनेर भनिन्छ। त्यस्तै गरी सहर्ष, सहर्ष लेख्दाखेरि चाहिँ यो स चाहिँ कस्तो हुन्छ त, पातलो स, सलाई स भन्छौँ हामी जसलाई, यस्तो स हुन्छ। अब यहाँ स अनि ह पछि यस्तो हुन्छ स, अनि त्यसपछि हर, अनि त्यसपछि यतापट्टि स, यस्तो हुन्छ। यहाँ एक अक्षर छ, यहाँ एक अक्षर छ, यहाँ एक अक्षर, यसरी 3 अक्षर हुन्छ। यसरी हामी के गर्छौँ त, अक्षर संरचना छुट्याउँछौँ। त्यस्तै गरी अर्कोमा छ घ नम्बर उपन्यास। यो कसरी हुन्छ त भने उ पन अनि त्यसपछि फेरि न्या अनि स, यो चाहिँ हलन्त न्यास।
अब के भयो त? यहाँ एक अक्षर छ, यो एक अक्षर है, अनि यो एक अक्षर, यो एक अक्षर, यो त हलन्त छ गनिँदैन, भनेपछि तीन अक्षर गनिन्छ यसमा। अनि महत्त्व, म हैन, म अनि त्यसपछि हत हो, अनि त्यसपछि यतापट्टि त्व, यस्तो हुन्छ। अब यहाँ के भयो? ममा अ छ एक अक्षर, हमा एक अ छ फेरि एक अक्षर, अनि त्वमा चाहिँ पनि व अ छ अन्तिममा, गर्दाखेरि 1 2 3 अक्षर यहाँ हुन्छ। अब यस भन्यो, यस चाहिँ के हुन्छ त? यस्तो हुन्छ उच्चारण। अब य प्लस, अब यसै एकैचोटि हुन्छ यो, त्यसो हुनाले यो एक अक्षर हुन्छ, किनभने स गनिँदैन, यको पछाडि के छ? य अ छ। अब आयो ङ नम्बर। ङ नम्बरमा तपाईँले हेर्नुहोस् त, यहाँ के देख्नुहुन्छ? जस्तो वक्ता कसरी बन्छ? वक, यो यस्तो छ, यतापट्टि ता। अब यहाँ एक अक्षर छ, यहाँ एक अक्षर छ, यो दुई अक्षरको भयो हैन। समय, स म य जस्तो लेखिन्छ त्यस्तै उच्चारण हुन्छ यसमा। कस्तो त? स प्लस म प्लस य भनेको कति भयो? यहाँ एक अक्षर, यहाँ एक अक्षर, यहाँ तीन अक्षर भयो। त्यस्तै गरी अब अर्को छ जीवनोपयोगी, रस्सो हुन्छ यो लेख्दाखेरि चाहिँ, उच्चारण चाहिँ जीवन ब हुन्छ यहाँ, नो अनि प यो गी, कति अक्षर हुने भयो? यहाँ एक अक्षर छ, यहाँ एक अक्षर, यसमा एक अक्षर, यो एक अक्षर, यो 1 2 3 4 5 6, 6 अक्षर भयो। यसरी चाहिँ हामी यसको अक्षर संरचना छुट्याउँछौँ। जस्तो न्यानो, न्या प्लस नो, अब यो के भयो? दुई अक्षर भयो। त्यस्तै गरी अर्को छ अ अनि त्यसपछि प्लस गा प्लस लो भन्दाखेरि के भयो? एक अक्षर, दुई अक्षर, तीन अक्षर, यहाँ तीन अक्षर भयो। त्यस्तै गरी रमाइलो, रमाइलो चार अक्षर भयो। यसरी हामी यसको अक्षर संरचना छुट्याउँछौँ। 6 नम्बर सकियो। अब 6 नम्बरमा, 6 नम्बरले के भन्छ भने भाइरस भन्यो। पहिलोमा भा प्लस इ प्लस रस यस्तो हुन्छ। अक्षर संरचना यस्तो हुन्छ। एक अक्षर यहाँ छ, एक यहाँ छ, एक यहाँ छ, तीन अक्षर भयो। यसलाई तीन अक्षर भन्नुहोस्। अनि अर्को छ चार। चार भनेको यस्तो उच्चारण हुन्छ। अब संरचना पनि त्यही नै हो। जस्तो यसलाई छुट्याएर अर्को तरिकाले पनि तपाईँ गर्न सक्नुहुन्छ। च प्लस आ प्लस यतापट्टि र हलन्त गर्न, यस्तो पनि गर्न सक्नुहुन्छ। यसमा आखिर के हो त? एक अक्षर हो, एक अक्षर छ यसमा। अनि अर्को छ सङ्क्रमण, सङ यस्तो छ, अनि क हलन्त प्लस र हलन्त होइन, सङ एउटा छ, अनि त्यसपछि प्लस क्र हलन्त, यसलाई कसरी छुट्याइन्छ? क प्लस र हलन्त, अनि त्यसपछि अ एउटा, अनि अर्को के छ? मन हुन्छ, मन यस्तो हुन्छ। भनेपछि कति भयो? एक अक्षर यहाँ छ, अनि र पछि अ छ, एक अक्षर यहाँ छ, यहाँ एक अक्षर छ, तीन अक्षरको हुन्छ सङ्क्रमण। यसरी छुट्टिन्छ। अब अर्को छ भाषा। यसलाई कसरी लेखिन्छ? लेख्दा भनेको उच्चारण गर्दा यो यस्तो स हुँदैन। अब के हुन्छ? अब चाहिँ तपाईँको भाषा यस्तो खालको उच्चारण हुन्छ। अब यहाँ के भयो त? भा अनि त्यसपछि प्लस सा, यो हुन्छ। यो भनेको दुई अक्षर भयो। त्यस्तै गरी अर्को छ चिनारी, चिना अनि री चाहिँ रस्सो हुन्छ उच्चारणमा चाहिँ, एक अक्षर, दुई अक्षर, तीन अक्षर, यो पनि तीन अक्षर भयो। त्यस्तै गरी विविधता, अब के हुने भयो? उच्चारण चाहिँ कस्तो छ? बी ब नै हुन्छ, अनि फेरि अर्को बी हुन्छ, अनि अर्को छ ध, विविध ध, अनि त्यसपछि ता गर्दाखेरि के भयो त? 1 2 3 4 अक्षर भयो। यसमा चाहिँ हामी 4 अक्षर लेख्छौँ। यसरी हामीले के गर्न सक्छौँ त भनेदेखि यसका अभ्यासहरू गर्न सक्छौँ। जस अन्तर्गत चाहिँ तपाईँले झ नम्बरमा हेर्नुहोस्, झ नम्बरमा के दिएछ? अवधारणा। अवधारणा। अब के हुन्छ त? अब अनि धा र अनि त्यसपछि ना हुन्छ, यो णको सट्टा। अब यहाँ एक अक्षर छ, एक अक्षर छ, अनि यो एक, यो एक गर्दा 1 2 3 4 अक्षर यहाँ आउँछ। त्यस्तै नारा भन्यो अथवा सहकारिता, जस्तो कि स ह का अनि त्यसपछि री त्यसपछि ता गर्दाखेरि 1 2 3 4 5, 5 अक्षरको शब्द यो रहेछ। अब अर्को नारा छ, ना छुट्टै रा छुट्टै हुन्छ, यो चाहिँ 2 अक्षरको छ। यसरी छुट्याउनुहोस्। अनि अब अन्तिममा य नम्बर हेर्नुहोस्, औद्योगिक। अ प्लस उ प्लस the plus यो प्लस यतापट्टि गिक, यस्तो छ। अब यहाँ एक अक्षर छ, यहाँ एक अक्षर छ, यो एक अक्षर, यो एक अक्षर, यसलाई चाहिँ एकै अक्षरको रूपमा गनिन्छ। यो एक भयो, यो दुई भयो, यो तिन भयो। यसरी हेर्दा यो 3 अक्षरको शब्द भयो। यो त के हो? ऊ संयुक्त अक्षर हो भनेको अर्थ यो दुई स्वर हो, दुई स्वरलाई एक रूपमा गनिन्छ। त्यसो भएको हुनाले यो चाहिँ के भयो त? एक अक्षरको रूपमा भयो। अब आयो कच्चा। अब यो कसरी बन्छ? कच अनि यतापट्टि चा, यस्तो हो उच्चारण चाहिँ। अब यसमा कति भयो त? एक अक्षर यहाँ छ, एक अक्षर यहाँ छ, दुई अक्षर भयो। त्यस्तै गरी स्थापना, स आधा छ अनि था छ अनि त्यसपछि प छ अनि त्यसपछि ना छ। भनेपछि यहाँ एक अक्षर छ, यसमा एक छ, यसमा एक छ, यो चाहिँ छैन। भनेपछि 1 2 3 अक्षर, यो चाहिँ कति रहेछ? 3 अक्षरको रहेछ। यसरी हेर्दाखेरि शब्दहरूको उच्चारण जहाँ जहाँ सासको झोक्काले हुन्छ ती ती क्षेत्रमा चाहिँ अक्षरको गणना हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोस्, जसले गर्दाखेरि तपाईँहरूले लेखेका उत्तरहरू चाहिँ के हुन्छन् त? सही हुन्छन्। ल त भाइ बहिनीहरू, तपाईँहरूलाई जहाँसम्म लाग्छ यी दिएका अभ्यासहरूका माध्यमबाट केही कुराहरू चाहिँ अवश्य पनि जानकारी भयो भन्ने मैले विश्वास गरेको छु। र आजलाई चाहिँ अभ्यासका हिसाबले चाहिँ मैले यति नै राखेँ र तपाईँहरूले अन्तिममा यो भिडियो हेरिसके पछाडि पुरा भिडियो हेरेर चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, जसको कारणले गर्दाखेरि तपाईँलाई फेरि निरन्तर रूपमा यस्तै खालका भिडियोहरू चाहिँ मैले दिन सक्नेछु। धन्यवाद।